What's a beautiful forest. Wow, कति हरियाली जङ्गल। आहा, कति रमणीय छ। आहा, मेरो प्यारो गाउँ। धेरै पछि आज आफ्नै गाउँ फर्केर आएको छु। रमणीय।
नाला पानी नि हाम्रै हो, काला पानी नि हाम्रै हो, पर जाऊ छिमेकी लिम्बिया धुरा नि हाम्रै हो, सिङ्गो नेपाल हाम्रै हो, ए सिङ्गो नेपाल हाम्रै हो।
आफ्नै गाउँ आफ्नै ठाउँ आफ्नै पाखा पखे।
परमात्मा को आएछ हाम्रो गाउँमा? यति गफ त गर्नै भयो। नमस्कार परमात्मा।
ओहो बाबु नमस्कार। अनि के छ नि बाबुको खबर?
राम्रो छ परमात्मा।
गो भाइ बाँस जस्तो टुङ्गरो भएछ। ए सुकिनस पनि लागेछ कि क्या हो?
ए परमात्मा, तपाईँ चाहिँ को हो नि?
म त्यो पल्लो बतासे गाउँको मानेको छोरो साने हो।
अनि दाइ कहाँ जानुभएको थियो नि? गाउँहरूतिर त खोइ कहिले देखा होइन।
के गर्नु भाइ, शत्रु लागेपछि। आऊ यतै बसेर गफ गरौँला नि, हिँड आऊ।
हस् दाइ परमात्मा,
ल भाइ, विदेशबाट ल्याएको बदाम छ, यही खाँदै गफ गरौँ न।
हस् दाइ परमात्मा, भइहाल्छ नि।
ल भाइ, यो विदेशी बदाम हो, एकदम मिठो छ भाइ। चक्लेट पनि ल्याएको छु, अहिले खाउँला।
ल भन्नु दाइ, अघि बसेरै कुरा गरौँला भन्नुभएको थियो नि।
खै कसरी भनौँ भाइ, शत्रु लागेपछि समय न हो। धेरै दिन समाजमा टिक्न सकिएन, त्यसैले परदेश गएको थिएँ भाइ। भर्खर फर्केर आउँदैछु।
ए हो र दाइ परमात्मा, तपाईँको सबै कहानी मलाई सुनाउनुहोस्। हुन त म जस्तो सानो मान्छेले के पनि गर्न सक्दिनँ, तैपनि आफ्नो मनको कथा व्यथा सुनाउनु भयो भनेदेखि मन शान्त हुन्छ दाइ परमात्मा।
खै कसरी भनौँ भाइ, समय न हो। हामी पनि समाजका चेतनशील प्राणी हौँ भाइ। एक आपसमा मिलेर बसेका थियौँ। कोही कसैलाई दुःख पर्दा सबै भाइ साथीहरू मिलेर हार गुहार गरेर भए पनि उसलाई समस्या पर्दा उसको समस्याको समाधान गर्ने गर्थ्यौँ। यसै गरी नै हाम्रो जिन्दगी गुजारा गरिरहेका थियौँ भाइ। तर सबै साथीहरूले मलाई अन्त्यमा ब्याकबाइटिङ गरे भाइ, धोका दिए भाइ। सबै साथीहरू मिठो मसिनो खान्थे, खेल्थे, रमाउँथे, तर आफूसँग केही हुँदैन थियो भाइ। आफू उनीहरूले खाएको देख्दा थुक मात्रै निलेर बस्नु पर्थ्यो भाइ। फोन गर्थे, फोन उठ्दैन थियो। एसएमएस गर्थे, एसएमएसको रिप्लाई आउँदैन थियो भाइ। यही कहानी, यही पीडाले च्यापेर मलाई गाउँ छोडेर परदेश जान बाध्य बनायो भाइ। एउटा डुङ्गा तार्ने माझी दाईको कथा जस्तो छ भाइ मेरो जिन्दगी। डुङ्गा तार्ने माझी दाईको कथा जस्तो छ मेरो।
अनि दाइ, ती साथीहरू अहिले पनि छन् त?
किन नहुनु भाइ, हाँसी खुसी जीवन बिताइरहेका छन्।
अनि दाइ, को हुन् त उनीहरू? उसो भए
खै कसरी भनौँ भाइ, नाम लिन पनि लायकका छैनन्। यही तल्लो गाउँका साथीहरू हुन्, नाम चाहिँ नभनौँ होला हो भाइ।
भन्नुहोस् दाइ, तपाईँलाई त्यस्तो आपद विपदमा साथ छोड्नेहरूले भोलि हामीलाई पनि धोका नदेलान् भन्न सकिँदैन। त्यस्ता मान्छेहरू हामीले पनि चिनिराख्दा राम्रो हुन्छ दाइ। भन्नुहोस् दाइ, को हुन् तिनीहरू?
त्यो त हो भाइ, ती व्यक्तिहरू कमल, सुशील, झुप्रे र निरे हुन्, जसको नाम लिन पनि लायक छैन।
छैन दाइ।
जीवनमा धोका दिएर गइहाले, जसलाई मेरो आँखाबाट बस्ने एक थोपा आँसु औषधिको रूपमा पनि दिन मन लाग्दैन भाइ।
हो दाइ,
एक थोपा आँसु औषधिको रूपमा दिन पनि मन लाग्दैन।
त्यस्तालाई त एक थोपा आँसु त के, एक तुर्की पानी पनि दिनुहुन्न दाइ। अनि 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 दाइ, तिनीहरू के गर्दैछन् त दाइ अहिले?
खै कसरी भनौँ भाइ, हाँसी खुसी जिन्दगी बिताइरहेका छन्। सुनेको छु बिजनेस गरेका छन्। कोही टनकपुर, कोही काभ्रे, कोही धुलीखेल, कोही बनेपामा छन् रे। बिजनेस गर्छन्। कहिलेकाहीँ फोन गर्छु, फोन उठ्दैन, फोन उठाउने समय पनि हुँदैन। एसएमएस गर्छु, रिप्लाई पनि आउँदैन। यिनीहरूकै चरित्र अनि घिनलाग्दो व्यवहारले गर्दा म परदेश जानु परेको हो भाइ, म परदेश जानु परेको हो। यही हो मेरो कथा, यही हो मेरो व्यथा भाइ, यस्तै छ मेरो कथा।
उसो भए म पनि तपाईँसँगै परदेश जान्छु दाइ।
भने जस्तो सजिलो छैन भाइ। मैले भनेको मान्छौ भने परदेश नजाऊ। त्यहाँ पनि सजिलो छैन भाइ, त्यहाँ गएर पनि दुःखै गर्ने हो। परदेश गएर गर्ने जति दुःख नेपालमै गर, नेपालमै केही हुन्छ भाइ। त्यसैले परदेश जाने कुरा नगर।
नेपालमा केही अवसर छैन दाइ। भएका कल कारखानाहरू सबै बन्द भइसके। नयाँ उद्योग धन्दाहरू राम्रोसँग सञ्चालन हुन सकेकै छैन। जागिर खानेहरू पनि जुन पार्टी सत्तामा गयो त्यसकै कार्यकर्ताहरू मात्रै हुन्। अरू साधारण सर्वसाधारणले त केही अवसरै पाउँदैनन् दाइ। ल अब भन्नुहोस् दाइ परमात्मा, म के गरौँ?
यस्तै छ भाइ हाम्रो देश नेपालको दुर्दशा।
त्यसैले त दाइ परमात्मा, विदेश जानुको म कुनै विकल्प नै देख्दिनँ।
पैसा त कमाइएला, क्षणिक रमाइलो त होला, तर त्यहाँ गएर 50-55 डिग्रीको चर्को घाम छ खपेर, नाना थरीका गाली गलौज सहेर, आधा जिन्दगी उतै बिताएर, बल छन्जेल विदेशमा परिश्रम गरेर थला पर्ने बेलामा यो धरतीमा आउँदा के हामीलाई यो धरतीले धिक्कार्दैन र?
कुरा जति गरे पनि यस्तै हो दाइ। जाउँ हिँड्नुहोस्, हाम्रै घरतिर जाउँ, चिसो पानी खाएर छुट्टी होला। हिँड्नुहोस् दाइ।
हुन्छ भाइ, यति भन्यौ धेरै खुसी, धेरै खुसी भएँ म। हुन्छ, म पनि लाग्छु अब, भरे भोलितिर भेटौँला। हुन्छ नि भाइ। ल जाउँ भाइ, ल धन्यवाद है भाइ, भरे भोलि भेटौँला।
हस् दाइ।
अरे बाफ रे, आलु गजबको छ, आलु राख्नु पर्यो। आज आलु चाहिँ गजबसँग खाइन्छ मजाले। यसलाई जे गरेर खाए नि भइगयो, उसिनेर खाए नि भयो, पोलेर खाए नि भयो, अचार बनाएर खाए नि भयो। कसरी खाने होला यो आलु? अरे बाफ, अरे बाफ रे, अब यो आलुलाई लैन्छ, उसिनिन्छ, भुटिन्छ, काटिन्छ, धोइन्छ, पखालिन्छ, अनि मजाले खाइन्छ। अरे बाफ रे, जिरा मरिच हालेर पान बनाए जस्तै हलुवा सुवारीमा मिसाएर यो आलु खाँदा त बहुत आनन्द आउँछ होला, कति चाहिँ मिठो होला। आहा, हे आलु त खाने हो हरे राम, आलु त खाने हो, आलु त खाने हो हरे राम, आलु त खाने हो, आलु त खाने हो, आलु त खाने हो। अरे बाप रे कागजी, के छ हालखबर तपाईँको?
ओहो मछली ठिकै छ नि, कता हिँडेछ? आइज न बसौँ।
अरे बाप रे, हामी बाटै बाटो हिँडिरहेछु उता, यहाँ बसिहाल्छु।
बसौँ न, आइज बस न बसौँ।
ओके, लल्ला भन्ने डर छ यार।
लड्दैनस् लड्दैनस्, राम्रोसँग मात्र बस।
ओहो, ल बताउनुहोस् तपाईँको खबर के छ अब?
पुरै ठिक छ नि। अनि भन्न तेरो के छ?
अरे यार के हुनु, एउटा हात त आलुमा अर्को आलुमा छ यार मेरो त।
केरा पनि बोकेर ल्याउनु पर्थ्यो त।
अब केरा कहाँ ल्याउनु यार केरा?
अनि आलुसँगै त केरा चाहिएको नि। अनि हातको चाहिँ के हो नि हो?
अरे यार यो त आलु हो, आलु खानुहुन्छ तपाईँ? अरे बाफ्रे कागजी, के सोचेको?
अब खाने भए खाउँ न त।
अरे बाफ्रे हजुर, उसो भए जाउँ तपाईँको घरतिर, आलु पोलाउँला अनि खाउँला।
घर भए पो खानु, आलु त खाने भनियो, कहाँ गएर खाने होला? अँ यसो गरौँ न, ऊ त्यहाँ पर गएर पोलेर खाउँ न। आज घरमा कोही पनि हुनुहुन्न, सबैजना घुम्न जानुभएको छ। उठौँ
अरे बाफ्रे, घरमा पोले पनि बाटोमा पोले पनि आखिर आलु त पोलेरै खाने हो। ल उठौ, ल उठौ, आज मजाले खानुपर्छ पोलेर।
जाउँ, खाने हो आज।
हँ, आहा, यो आलु छ नु मजाले खाइन्छ आज।
के आलु त पोलेर खाने भयो, तर कहाँ खाने? अँ मसले यहीँ बनाउँछु ल, हुँदैन?
अरे बाफ्रे, यही अनि दाउरा सिटा खोइ त।
अँ यहीँ बनाऊ, खोजेर लिएर आउने नि, तेरो काम के?
अरे बाफ्रे, ल ल खोजिहाल्नुहोस्, ल खोजिहालौँ।
खोजिहालौँ, कहाँ चाहिँ खोज्ने होला कुनै फेरि।
ल ल नलाग नलाग।
अब म चुलो बनाउँछु, त दावा सिका लिएर आइज।
अरे बाफ्रे, अरे बाफ्रे, ल ल आलु पनि यहीँ राख्नुहोस्।
ल अँ मसली दाउरा त भयो।
अरे बाफ्रे, यति त भयो। हँ कागजी, अब आगो केले बाल्ने? के आइडिया सोच्नुहोस् न यार, बताउनुहोस्।
अँ मसली त बस्दै गर, म आगो लिएर आउँछु है।
अँ के हुन्छ, एकदम छिटो आउनुहोस् है।
ल त बस्दै गर, म आइहाल्छु है त।
अब बस्नै पर्यो नि।
को रहेछ यो?
भगवान पनि निष्ठुरी पर्नु होइन रहेछ, मेरै लागि पठाइदिन्छन् यति राम्रो केटी। भगवान्लाई निष्ठुरी भन्न मिल्दैन।
हेलो हेलो हेलो,
म त खोइ खोइ के खोइ के, आहा राम्री केटी भेट्यो।
को र हजुर? कता पुगेर आउनु भयो? बाटोमा हिँड्दै हुनुहुन्छ त एक्लै?
म यतै हो नि। अनि नानीको ट्यान्ट्याङ मेन्ट्याङ परेको छ कि छैन?
कबाट कसम नखाऊ प्रिय, खबाट खतरा हुन्छ, गबाट गल्ती नगर प्रिय, घबाट घटना हुन्छ।
उसो भए म पनि रेडी छु।
My food.
लप्प भने लप्प खाएर गए।
अरे बाफ्रे, जिरा मरिच हालेर पान बनाए जस्तै यो 2 घन्टा, 1.5 घन्टा, 5 मिनट, 10औं मिनट भनेको त थाहा थियो, तर यो एकैछिन भनेको चाहिँ कति मिनट हो? अरे बाफ्रे, अब एउटा हात तालुमा अर्को आलुमा राख्ने सुत्ने। कतिखेर आउने हो? म नि सुत्नु पर्यो एकछिन। आउन्जेल आलु पोलेर मजाले खानुपर्छ अहिले। हरियो। अरे बाफ्रे, कलियुगको डनको समय सिद्धि जस्तो छ यार। केले तर्साइरहेछ? कागे पनि कहाँ गएछ यार? यो आलु त राख्नै हुँदैन यहाँ यार। यहाँ बस्नु ठिक छ जस्तो लागेन मलाई यार, भाग्नु पर्यो।
आज त म जो भेटे पनि प्रपोज गरेरै छाड्ने हो छाड्ने, नगरी छोड्छु भन्छ नि केटीले। होइन है कागे, कहाँ राइस किन रुँदै रुँदै आएको त? आज गालामा हात लगाउँदै हँ, के भयो तँलाई?
एउटी के एउटी
एउटीले के गरे? एउटीले के गरे? हँ
एउटीले गाला।
ल हेर न यो कागे किन रोगो त? त्यो जाबी एउटीले पिटीमा रुने हो त या म देखिनस् तैँले? हे तरिका रोएर बस्छ बेकारमा। होइन है कागे, एउटा कुरा भन त मलाई आज, तेरो आजसम्म कोहीसँग लभ परे कि छैन? ए भन्न भने बौला चाहिँ के हो, खालि यहाँ मात्रै गर्छ। भन्न। हेर तँलाई म आज एउटा कुरा भन्छु कि सुन है, तँलाई मैले बच्चेदेखि साह्रै माया गर्थेँ, तँलाई भन्न मात्रै नसके मुटुमा राखेको थिएँ मैले तँलाई, के गर्नु बिर्सिनै सकिनँ। त्यही भएर आज त कागेलाई कसैलाई भेट्छु कि कागेलाई भेट्छु कि भन्दै आएको, यो न रुँदै आएर मर्छ भने सुन्न। ए सुन, तँलाई म माया गर्छु कि, I love you. ए यो बौला छ।